सबैजनालाई मेरो युट्युब च्यानल जेआर ब्लग्समा तपाईँहरू सबैलाई स्वागत छ। योभन्दा पहिलाको मेरो भिडियोमा धेरै धेरै माया देखाइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गर्दै जानुहोस्, माया देखाउँदै जानुहोस्। म चाहिँ राम्रो राम्रो भिडियो बनाउँदै जानेछु। यो मेरो भिडियो बनाउने मेन उद्देश्य चाहिँ के हो भने हाम्रो यो मिरिकको लोकालिटी जग्गालाई म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो मिरिक कति सुन्दर छ, राम्रो छ, यहाँनिर कतिवटा घुम्ने जग्गाहरू छ, अनि यो सबै देखाउन चाहन्छु म। पहिला पहिला हामी स्कुल पढ्दाखेरि 2 किलोमिटर 3 किलोमिटर हामी हिँडेर जान्थ्यौँ, पानीझरी बर्खाझरी होस्, जाडो होस् गरम होस्। हाम्रो टाइममा धेरै स्ट्रगल गरेको छ हामीले। अहिले यस्तो केटीकेटीहरूलाई गाडी छ, घरमै आउँछ, घरमै ल्याउनु पुऱ्याउनु, अनि त्यो सुविस्ता थिएन हाम्रो टाइममा। गाडीहरू थियो, धेरै कम्ती थियो। हाम्रो टाइममा न फोन थियो। अहिले त सबै केटकेटीहरू फोनमा बिजी हुन्छ, नानीहरू अहिले सानैदेखि फोन चलाउँछ। हाम्रो पालामा त्यस्तो फोन सोनहरू थिएन, अनि हामी सबै यस्तै बारीतिर कुद्ने खेद्ने, स्कुलमा पनि त्यही हो, चोर पुलिस खेल्ने हो। मिरिकमै जन्मेर हुर्केर यहीँ पढेको हो, क्लास 10सम्म मैले यहीँ पढेको हो। धेरै मेमोरिजहरू छ यहाँनिर मेरो जग्गाको, धेरै माया लाग्छ म। हाम्रो टाढोमा बस्ने साथीभाइहरूले पनि यो भिडियो हेरेर आफ्नो जग्गालाई हेर्दा हुन्छ कति याद आएको बेलामा। टाढोमा बस्दा कति आफ्नो घरको याद आउँछ, हेर्नु मन लाग्छ, आउनु मन लाग्छ। यो चाहिँ मिरिक बजार आइपुग्न आँट्यो हामी। यहाँबाट चाहिँ राइट साइड चाहिँ बाइपास हो, यहाँबाट ड्यामपट्टि जान्छ। सबैजनाले अगाडिबाट मिरिक झिलको अगाडिबाट भिडियो फोटोहरू बनाउँछ। यो ब्याक साइड सायद रेयर होला, यो ब्याक साइड बनाएको छैन मान्छेले। अनि म आज चाहिँ यो ब्याक साइडबाट एकपल्ट आफ्नो मिरिकको सुन्दरता देखाउन चाहन्छु यो भिडियोको। योभन्दा अघिल्लो दिनहरू धेरै जाडो थियो, धुम्म थियो, त्यो भएर मैले भिडियो राम्रोसँगले बनाउनु पाएको थिइनँ। आज दिन राम्रो भएको छ, घाम लागिरहेको छ, धेरै न्यानो छ। युज गरिरहेको छु, एक्सटर्नल माइक लगाएको छुइनँ, अनि त्यो भएर अलिकति विन्ड ब्लास्ट आउँदैछ होला, मेरो भोइस राम्रो सुन्दैन होला, त्यसको लागि माफी चाहन्छु। आउँदो दिनमा म यसको केही गर्नेछु। मेरोमा माइक छ, एक्सटर्नल माइक लिएको छु मैले, अनि एक्सटर्नल माइक लगाएर पनि म ट्राई गर्छु। हाम्रो यो ड्याम हो, जति सुन्दर अगाडिबाट छ त्यति नै यो ब्याक साइड पनि त्यति नै राम्रो छ। हेर्नुहोस् यो ढुक्की डाँडा, साइडमा घरहरू, इन्द्रेणी पुल, यहाँनिर हाम्रो बोटिङ गर्ने जग्गा, यहाँ बोटिङ काउन्टर छ। अनि यो साइडमा हर्स राइडिङहरू गर्दा पनि हुन्छ। माथिनिर देख्दै गरेको गुम्बा हो, त्यो जग्गा पनि राम्रो छ। चाहिँ मिरिक बजार चाहिँ लेफ्ट साइडमा छ, यता यसको ब्याक साइड हो। उताबाट यस्तो गयो भने चाहिँ यो कृष्णगढ हुँदै यताबाट सिधै तल सिलगढी जाने बाटो हो। अन्त अहिले चाहिँ मैले लिएको यो बाइपास रुट हो। यताबाट चाहिँ कृष्णगढ निक्लिँदैन, सिधै उता पर गएर सिलगढी जान्छ। त्यो ब्याक साइडमा चाहिँ यहाँनिर हाम्रो ड्याम छ। यहाँनिर बाटो त्यति मान्छेहरू पनि आउँदैन रहेछ, गाडीहरू पनि हुँदैन। अन्त यो सबै फुटपाथ जस्तै हो, यो चाहिँ हिँडेरै क्रस गर्नुपर्छ, गाडी जाँदैन, बाइक जाँदैन हो। हर्स राइडिङ गर्दा यो सबै एक चक्कर लाग्छ। उतानिर पनि ढुप्पी डाँडा छ पुरा ठुलो। यो साइड यो ब्याक साइड चाहिँ मैले किन देखाएको भने सबैजना आएर फ्रन्ट साइड देखेको सबले, टुरिस्टहरू आउनुहुन्छ, घुम्छ, अन्त फ्रन्ट साइड हेरेर जान्छ, फ्रन्ट साइडबाट फोटोहरू खिच्छ। अनि यो ब्याक साइड चाहिँ अब यहाँको लोकलहरूले मात्रै हिँड्ने हिँड्छ। अनि त्यति टुरिस्टहरू यो ब्याक साइडमा चाहिँ आउनु पाउँदैन, त्यो भएर चाहिँ ब्याक साइडबाट पनि देखाइदिइरहेको, यतापट्टि ड्यामपट्टिबाट के कस्तो देख्छ भनेर भ्यू। यहाँनिर हाम्रो चन्दा उठाउने भाइहरू रहेछ। ल हौ, छैन त हौ। JR blog, JR blog हुन्छ। सानैदेखि मलाई बाइक कुदाउनु चाहिँ धेरै इच्छा, अनि त्यही भएर इन्ट्रेस्ट बढ्दै गयो बाइकमा। अनि बाइक कुदाउँथेँ, अनि धेरै कुरा राम्रो देख्थेँ। त्यही भएर चाहिँ मैले देखेको कुरा, मैले अनुभव गरेको कुरा चाहिँ तपाईँहरूलाई पनि सेयर गर्नुको लागि चाहिँ मैले यसो भिडियो बनाऊँ भनेर सोचेर चाहिँ बनाएको। अब राइड गर्दाखेरि धेरैवटा कुरा राम्रो नराम्रो कतिवटा के के भेटिन्छ, त्यो कुरा अब आफूले एक्सपिरियन्स हुन्छ, गुड एन्ड ब्याड एक्सपिरियन्स, अनि त्यो सेयर गर्नुको लागि चाहिँ मैले भिडियो बनाएको। यहाँबाट माथि गयो भने चाहिँ हाम्रो हेलिप्याड। हाम्रो यहाँको मिरिकको सबैभन्दा पपुलर जग्गा हो यो। राम्रो छ, आशा गर्छु तपाईँहरूलाई राम्रो लाग्छ होला यो जग्गा। यहाँनिर टुरिस्टहरूको लागि कटेजेस बनाएको छ, स्विस कटेजेस, यहाँनिर स्टे गर्दा पनि हुन्छ। यो चाहिँ हाम्रो हेलिप्याड हो। यो अगाडि देख्दै गरेको मिरिक कलेज। पहिला मिरिक कलेज यता साइडमा थियो, हामी त्यहाँ पढेको, म कलेज पढ्थेँ त्यहाँनिर थियो हाम्रो कलेज। अहिले चाहिँ त्यहाँबाट चाहिँ नयाँ बनेको मिरिक कलेज चाहिँ यो हो। त्यहाँभित्र चाहिँ म गएको छुइनँ, देखेको मात्रै हो यताबाट। 2010मा पास आउट गरेँ मैले मिरिक कलेज, त्यहाँनिर हामी हुँदाखेरि त्यहाँनिर थियो। यो भोटे गुम्बा यहाँबाट देख्छ। यो अर्को रोड हो यताबाट सिलगढी जाने, मैले लिएको चाहिँ यताबाट bypass right side, left side चाहिँ टक्कै कृष्णगढ हुँदै मिरिक पुग्छ। अन्त त्यो चाहिँ यहाँनिर मिटअप हुन्छ, यहाँ भेट हुन्छ, त्यहाँबाट चाहिँ मेन रोड।
यहाँबाट कञ्चनजङ्घाको भ्यू पनि राम्रो देख्छ क्लियर स्काई भएको बेलामा, तर अहिले बादल लागिरहेको छ, देखेको छैन। जाडो चाहिँ जाडै छ आज। भोटे गुम्बा कति राम्रो देखेको होइन, भोटे गुम्बा। त्यसको उता पनि छ, त्यही छ, तर त्यहाँनिर गाडीहरू चाहिँ जाँदैन, हिँडेर जानुपर्छ। त्यसको उता पनि एउटा डाँडा छ, राम्रो छ। त्यहाँबाट उता मधेसहरू देख्छ, तल उता खरसाङहरू राम्रो देख्छ। त्यो डाँडा पनि राम्रो छ, त्यहाँनिर जाँदा पनि हुन्छ, टाइम छ भने घुम्नु। यो एरियालाई चाहिँ कृष्णनगर भन्छ। पहिला यस्तो क्राउड थिएन, अहिले निकै क्राउड भइसकेको छ। त्यो घरहरू देख्दैन, कम्ती कम्ती थियो, अहिले धेरै घरहरू देख्न लागेको छ। टाइम अनुसार चेन्जेस हुन्छ। यहाँनिर दोकानहरू पनि थिएन पहिला हामी कलेजहरू पढ्दाखेरिको टाइममा, अहिले यहाँनिर थुप्रै दोकानहरू पनि भएको रहेछ। And here lies my beauty, my darling. Nice place. मान्छेको पनि एन्ट्री छैन होला ज्यादा। This cottages, beautiful place. I think gate बन्द रहेछ, भित्र छैन होला। यो चाहिँ गार्डनको लागि एन्ट्री हो हाम्रो। खानुहरूको लागि धेरै प्रकारको फुड स्टलहरू छ यहाँनिर, फास्ट फुडहरू पाउँछ पुरा। ठिकै। यो चाहिँ हाम्रो गार्डनको एन्ट्री हो। I think garden पनि बन्द रहेछ, गार्डनको एन्ट्री बन्द रहेछ। पार्किङ। अघि चाहिँ हामी ब्याक साइडमा गएको, उतापट्टि, अहिले चाहिँ यो चाहिँ फ्रन्ट साइड हो यतापट्टि चाहिँ। हर्स राइडिङको लागि यहाँनिर घोडाहरू छ। अनफर्चुनेटली गार्डन पनि बन्द रहेछ। यहीँबाट तपाईँहरूले भ्युज हेर्न सक्नुहुन्छ गार्डनको। यहाँ बसेर झिलको पानी मजाको देख्छ। हाम्रो इन्द्रेणी पुल। सेलाएर फोटोहरू खिच्नु सक्नुहुन्छ। गार्डनको भ्यू यहाँबाट राम्रो देख्ने गर्छ। यो फ्रन्ट साइड, त्यो ब्याक साइड अघि म गएको जग्गा चाहिँ त्यहाँबाट यताको भिडियो मैले बनाएको। जस्तै मैले भने यो साइड चाहिँ सबै हिँडेर डुल्दा हुन्छ। यहाँ सबै पाइन ट्रिज छ। हर्स राइड पनि गर्दा हुन्छ यो वान राउन्ड। बोटिङको लागि काउन्टर्सहरू चाहिँ अहिले बन्द छ, कहिलेदेखि खोलिन्छ त्यो चाहिँ थाहा छैन। बोट्सहरू चाहिँ यहाँबाट पाउँछ बोटिङ गर्नुहुन्छ भने। यो राइट साइड गयो भने चाहिँ मिरिक बस्ती जाने बाटो हो। यता राइट साइड चाहिँ, यता लेफ्ट साइड चाहिँ यता मिरिक बजार। अनि यो चाहिँ हाम्रो मिरिक बजार स्टार्ट भयो यहाँबाट। स्ट्यान्डमा त्यो एउटा स्ट्यान्ड छ, अनि यहाँनिर एउटा छ लोकल ट्याक्सी स्ट्यान्ड। अहिले पनि त्यो पनि फुल हुन्छ। त्यो भएर यहाँ चाहिँ एउटा ट्याक्सी स्ट्यान्ड चाहिँ जरुरी छ एकदम। आशा गर्छु इन फ्युचर बनिने छ ट्याक्सी स्ट्यान्ड पनि। पार्किङ गर्नु धेरै असुविधा हुन्छ, गाडीहरू यहाँ हेर्नु कसरी राख्नुपर्छ। अनि बाटो सानो छ, प्रब्लम हुन्छ। अनि मिरिक बजार चाहिँ यस्तो हुन्छ क्या, सर्कल। सेलरोटी यस्तै। यहाँबाट यस्तो गयो भने त्यस्तै भेट्छ कि उतापट्टि। अनि यो round and round, never ending. हाम्रो सानो ब्युटिफुल मिरिक बजार। अब यहाँसम्म तपाईँहरूले भिडियो हेरिहाल्नुभयो भने एउटा लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। आशा गर्छु तपाईँहरूले सपोर्ट गर्नुहुन्छ। र यसो भन्दै म आजको भ्लग यहीँनिर समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you for watching JR Vlogs. See you in my next vlog. Love you all.